सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
पुष्पलता आचार्य अहिले बुलेट आमा भनेर सामाजिक सञ्जालहरूमा भाइरल बन्नुभएकी छ। अहिले उहाँको फोनको घन्टी धेरै बज्न पनि थालेको छ। दैनिक 10-12 वटा मिडियाहरूलाई अन्तर्वार्ता दिँदैमा उहाँलाई फुर्सद छैन। दर्जनौं पुस्तक लेखिसक्नुभएकी पुष्पलता पुस्तक लेखेर चर्चामा आउन सकिनन्, तर अहिले बुलेट बाइक चलाउन थालेदेखि सबको नजर उनीमाथि परेको छ। बुलेट आमा, बुलेट लेडी उपनामले अहिले उहाँलाई सबैले चिन्न थालेका छन्। 2015 सालमा लमजुङ जिल्लामा जन्मिनु भएकी पुष्पलता हाल बानेश्वर शान्तिनगरमा 7 आना जग्गामा फैलिएको घरमा बस्दै आएकी छिन्। 6 करोड मूल्य माथिको घरमा उहाँ बस्दै आउनुभएको छ। 61 वर्षको उमेरमा पनि उहाँको जोस जाँगर देख्दा अचम्म लाग्छ। उहाँले बुलेट राइड गर्दा कसैले पनि ओभरटेक गर्न गाह्रो छ। उहाँ भन्नुहुन्छ, मलाई आजकलको केटाकेटीले जित्न सक्दैनन्, म एकदम स्पिडमा चलाउने गर्छु। हाल उहाँको छोरा अन्दीप आचार्य पनि चर्चामा हुनुहुन्छ। बेलायतमा बस्दै आउनुभएका अन्दीप आचार्य विश्वकै महँगो 3 करोडभन्दा माथि नेपाली मूल्य बराबरको भिएट चप्पर नामको बाइक चलाएर हिँड्नुहुन्छ। साथमा उहाँसँग हार्ली डेभिडसनका 3वटा अन्य बाइक पनि रहेका छन्। ती बाइकहरू उहाँले आफ्नै रेस्टुरेन्ट गोर्खा किचनमा सजाएर राख्नुभएको छ र यी बाइकहरू सबैको आकर्षणको केन्द्र भएको पनि उहाँले बताउनु भएको छ। उहाँ हाल अहिले नेपालमा आउनुभएको छ। उहाँहरू भारतको लद्दाखसम्म बुलेट बाइकमा यात्रा गर्दै हुनुहुन्छ। साथमा उहाँकी आमा पुष्पलता आचार्य पनि बुलेट बाइकमा उहाँहरूसँगै जाँदै हुनुहुन्छ। पुष्पलता आचार्यले भारतको गोरखपुरसम्म बुलेट बाइकमा नै आफै ड्राइभ गरेर जाने सोच बनाउनु भएको छ। श्रीमान बितेर विधवा भइसक्नु भएकी पुष्पलता सिन्दुर, चुरापोते र रातो कपडाहरूमा सजिएर हिँड्नुहुन्छ। उहाँले श्रीमान बितेको 15 दिनमा नै चुरापोते तथा सिन्दुर लगाउनु भएको थियो। सो घटना देखेपछि छरछिमेकी तथा आफन्तहरू चकित हुनुभएको थियो। तर पुष्पलता भन्नुहुन्छ, अहिलेका नयाँ पिँढीले सेतो लुगा लगाएर हिँड्न नपरोस् र आफ्नो श्रीमानको सौभाग्य सिन्दुर चोरापोतेलाई सदैव आफ्नो साथमा राखिरहन सकुन्, उहाँहरूलाई पनि एक किसिमको प्रेरणा मिलोस् भन्ने हिसाबले आफूले उक्त कदम चालेको उहाँले बताउनु भएको छ।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।